ल्यापटप चलाएर महिनाको 4 लाख कमाउँछ भनेर गफ लाउने खालको मान्छेले है, जो त्यही पार्टीभित्र तपाईँको छैन, तपाईँको एउटा बनाउन नसकेर चाहिँ फुटाउनु पर्ने स्थिति भएकोले त्यसलाई तपाईँको छैन प्रधानमन्त्री बनाएर के हुन्छ? केही पनि हुँदैन। साने बन्नुपर्छ भन्छ, तर सम्झौता चाहिँ फेरि बालेनलाई प्रधानमन्त्री बनाउने भनेको छ। रवि लामिछाने आफै पनि विभिन्न खालका केसमा मुछिएको मान्छे, बामा रुँदै होला, कोही बाउ रुँदै होला, कोही श्रीमती रुँदै होला, कोही श्रीमान रुँदै होला, होइन? राति फ्लाइट हुन्छ नि त है। यही देशमा हाम्रो भविष्य पाउने देश बनाउनुपर्छ। प्रचण्डलाई प्रधानमन्त्री बनाएर के हुन्छ यो देशमा? केही पनि हुँदैन।
देशको नेतृत्व गर्न चाहिँ जहिले पनि
धन्यवाद।
भविष्य राष्ट्रपति फेरि हामी राष्ट्रपति प्रधानमन्त्री
भयो, अब अबिल त भयो होला।
कृपया सबैजना लाइन बसेर हामीले आज हाम्रो टोलमा आउनु भएको छ, किनभने एकैचोटि गयौँ भने हामीले सबै जानमा गाह्रो हुने भएकोले लाइनमा बस्नु, एक डेढ घन्टै बस्नुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी लाइनमा जाउँ।
हेर्नुहुन्छ सबै कुरो तपाईँको उयोहरू।
जानुभयो यहाँ पो हो कि बस्नु हजुर, तपाईँ पाएको हुनु ल।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो यसबिच घोपामा हाम्रो केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यू उपस्थित भइसक्नु भएको छ। हामी उहाँलाई जोरदार स्वागत गरिदिन अनुरोध गर्दछु। यस बिच घोपा चोकमा अब हामी के लागि उपस्थित भइरहेका छौँ भन्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी चाहिँ अब कसरी चाहिँ होला नि भन्ने कुराहरूलाई सल्लाह सुझावहरू गर्नुहुन्छ। यसरी नै हामी अब बसेर हुन्न, हामी उठ्नुपर्छ भन्ने मलाई लाग्दछ। अनि सम्पूर्ण तिजघोपावासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू अब बसेर हुँदैन, अब उठ्नुपर्छ भन्ने सन्देश दिँदै यहाँहरूलाई अब अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। धन्यवाद। अब यस तिजघोपावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी
आउनुहोस् है लाइनमा। अनि उहाँले आफ्नो भनाइहरू राख्नुहुन्छ। हुने जति अगाडि बढ्नु अघि थुप्रै।
राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? माटोमा। भोट केमा? धन्यवाद।
ल, रात परेको बेला आइपुग्यो। भिडियो। ल, सबैजनालाई मैले के 2 मिनट समय मागे, 2 मिनट समय मागे मैले। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आउँदा आउँदै अलिक ढिलो पनि भयो। हुन्छ होला नाना, हुन्छ है, हुन्छ, हस् हस् हस्, धन्यवाद। ल धन्यवाद, पछि लाउँछु, अब पछि म पछि लाउँछु हजुर है। ल सबैजनालाई एकचोटि प्रेमजी एकछिन एकछिन, सबैजनालाई मैले केही समय मागे है। चुनाव आयो, त्यसले गर्दाखेरि चुनावको प्रचार प्रसारमा यतिखेर हामी कुदिरहेका छौँ, बिहानदेखि बेलुकैसम्म कुदिरहेका छौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई यो देशको माया लाग्छ भने, अब लाग्दैन भने तपाईँले के भन्नु र, होइन? मिडिया मार्फत पनि म भन्न चाहन्छु, हामीलाई यो देशको माया लाग्छ भने हामीले यतिखेर चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुपर्छ है। श्रम संस्कृति पार्टी जुन चाहिँ हामीले स्थापना गरेका छौँ, त्यो पार्टीमा आबद्ध हुनुपर्छ। तपाईँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। यहाँनिर स्थानीय तपाईँको चाहिँ जति पनि हुनुहुन्छ, यहाँ पनि हाम्रो समिति छ जस्तो मलाई लागेको छ, टोल समिति। तपाईँहरू सबैजनालाई म अनुरोध गर्न के चाहन्छु भने, अब तपाईँहरू आफ्नो ठाउँबाट, होइन, म बुद्ध चोकमा बस्छु, म बुद्ध चोकमा गर्छु भने तपाईँ बीच घोपामा गर्नुहोस्। आफ्नो आफ्नो ठाउँमा तपाईँहरूले आफ्नो किसिमले घर दैलो गर्नुपर्छ। किनभने म अब यो श्रम संस्कृतिको केन्द्रको मान्छे भएको कारणले, होइन, मेरै विचारबाट उम्रिएको पार्टी भएको कारणले देश दौडामा जानुपर्छ। तपाईँहरूको घर दैलोमा आउन भ्याइराखेको छुइनँ, जति सक्दो कोसिस गरिरहेको छु, बिहानदेखि अहिलेसम्म कुदेको कुदेकै छ, होइन। र पनि अब धरान सानो छैन, बाइकमा हिँड्दाखेरि चाहिँ सानै देखिन्छ, होइन, बाइकमा त एकछिन हो, तर घरै पछि जाने बोल्ने, घरै पछि जाने बोल्ने गऱ्यो भने यो एकदमै ठुलो सहर छ। मैले पहिला स्थानीय चुनाव लड्दाखेरि पनि थाहा पाएको त्यो चाहिँ। त्यसो भएको कारणले तपाईँहरूको घर दैलोमा म आउनु नभ्याए पनि तपाईँहरूले चुनाव चिन्ह माटो, अन्जुलीमा राखेको माटो, श्रम संस्कृतिको हर्क साम्पाङको चुनाव चिन्ह माटोलाई नबिर्सिनु होला। मतपत्र जम्मा दुईटा हुन्छ, एउटा प्रत्यक्ष र अर्को समानुपातिक, दुईटा भोट हाल्नुपर्छ। यसपालि दुईवटा पेपर हुन्छ है। त्यो दुईवटा मतपत्र कस्तो देखिन्छ भनेर तपाईँहरूले आफैले पनि प्रिन्ट गरेर, केही शिक्षित मान्छेहरू पनि हामी यहाँ छौँ, कोही अब चाहिँ नि हाम्रो आमा बाबा जो पढ्न पाउनु भएन, जस्तै मेरो पनि आमा पढ्न पाउनु भएन, होइन, त्यतिखेर पढ्ने जमानै पनि थिएन। त्यस्ता तपाईँको चाहिँ नि हाम्रो तपाईँको ज्येष्ठ नागरिकहरूलाई हामीले देखाउनुपर्छ, यस्तो छ है भनेर देखाउनुपर्छ। हामीले त्यो गर्नुपर्छ। म युवालाई त्यो भन्न चाहन्छु। भोलिको दिनमा भोट त हाल्ने, हर्क साम्पाङलाई हाल्नु खोजेको, कुन चाहिँलाई हाल्ने हाल्ने भनेर फेरि पुरानोलाई चिन्हलाई नै भोट हालेर आउनु स्थिति नपरोस् भन्न चाहन्छु म। यो मिडिया मार्फत हेरिराख्नु भएको छ, होइन। अब धरान, पोखरा, काठमाडौँ जस्ता ठाउँहरूमा नेट पनि चल्छ, अब गाउँतिर त चल्दैन। जस्तै मेरै गाउँ खोटाङ चोखानेमा चल्दैन है, अनि के हुँदैछ भने थाहा पनि हुँदैन। त्यसो भएको कारणले त्यस्ता ठाउँहरूमा पनि तपाईँहरूले अभियान चलाइदिनुपर्छ, म त्यो भन्न चाहन्छु है। म सबैजनालाई भन्न चाहन्छु, यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। किन हाल्नुपर्छ भन्दाखेरि राम्रो बुझौँ है, राम्रो बुझौँ है। हाम्रो चुनाव चिन्ह माटोमा किन भोट हाल्नुपर्छ त भन्दाखेरि धरान सुनसरी 1 को हकमा है, तपाईँले ल यदि तपाईँको छैन यहाँ तलतिरै बस्छ हाम्रो मनोजजी, मनोजलाई हाल्नुभयो भने ऊ भनेको एउटा एक थान सांसद मात्रै हो, कुनामा बस्छ, भ्याट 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 गर्छ, प्रचण्डलाई भोट हाल्छ, प्रचण्डलाई प्रधानमन्त्री बनाउनु खोज्छ। प्रचण्डलाई प्रधानमन्त्री बनाएर के हुन्छ यो देशमा? केही पनि हुँदैन। कतिचोटि प्रधानमन्त्री भइसक्यो, के हुन्छ र? केही पनि हुँदैन। कम्फर्टेबल सरकार भन्छ, के भन्छ, होइन, विदेशीको कम्फर्टेबल सरकार बनाउनेतिर लाग्छ, त्यही हो, केही पनि हुँदैन। तपाईँले चाहिँ नि टिका लिम्बूलाई भोट हाल्नुहुन्छ एमालेलाई सूर्यमा भने उसले केपी ओलीलाई प्रधानमन्त्री बनाउन खोज्छ, उसलाई भोट हाल्नुपर्छ, होइन। एउटा सांसद मात्रै हो, होइन, ऊ त प्रधानमन्त्री क्यान्डिडेट त होइन। त्यसो भएको कारणले गर्दाखेरि उसले के गर्छ भन्दाखेरि एउटा कुनामा छ ढ्याप ढ्याप गर्छ, केपीलाई भोट हाल्छ। केपी ओलीलाई प्रधानमन्त्री बनाएर के हुन्छ? कतिचोटि भयो, काम छैन है। अब रुखको कुरा गर्दाखेरि शेरबहादुर देउवा अहिले चाहिँ नि के अरे ऊ भयो होला, गगन थापा। गगन थापाले के गर्छ? के पनि गर्दैन त्यसले, होइन। एमसिसीको ऋण लिने, बिआरआई माग्ने, उता इन्डिया माग्ने, कता माग्ने भनिन्छ है, केही छैन भिजन। कृतिपुरको डाँडामा चाहिँ नि होइन ल्यापटप चलाएर महिनाको 4 लाख कमाउँछ भनेर गफ लाउने खालको मान्छेले है, जो त्यही पार्टीभित्र तपाईँको छैन तपाईँको एउटा बनाउन नसकेर चाहिँ फुटाउनु पर्ने स्थिति भएकोले त्यसलाई तपाईँको छैन प्रधानमन्त्री बनाएर के हुन्छ? केही पनि हुँदैन।
अब घन्टी हल्लाउने पार्टी पनि अहिले आएको छ होइन, उसलाई भोट हाल्यो भने को प्रधानमन्त्री हुने हो भन्ने थाहा छैन। रवि लामिछाने प्रधानमन्त्री हुने हो कि बालेन शाह प्रधानमन्त्री हुने हो? पार्टीको सभापति त रवि लामिछानेजी के रे हो है, कानुनले त रवि लामिछाने बन्नुपर्छ भन्छ, तर सम्झौता चाहिँ फेरि बालेनलाई प्रधानमन्त्री बनाउने भनेको छ। रवि लामिछाने आफै पनि विभिन्न खालका केसमा मुछिएको मान्छे, बालेन शाह कस्तो मान्छे कसैलाई थाहा छैन, रहस्यमय मान्छे, कहिले नबोल्ने नभेट्ने है, फुलको माला गर्दा पनि यसो फालिदिने, क्यामेरा पनि लात्ताइदिने, लात्ताले दिने, गरिबलाई देखि नसहने, सुकुम्बासी त देख्ने बित्तिकै डोजर हालिदिइहाल्ने भन्ने खालको इतिहास छ उसको त, होइन र है। त्यो सिंहदरबार जल्नु, तपाईँको चाहिँ सर्वोच्च अदालत जल्नुमा पनि उसको हात थुप्रो छ भन्ने कुरा आएको छ, छैन र है। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले चुनाव चिन्ह माटोमा भोट हाल्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हर्क साम्पाङ आफै प्रधानमन्त्रीको उम्मेद्वार हो है, किनभने श्रम संस्कृति पार्टीको अध्यक्ष मै हो, होइन र? हो। तपाईँहरूलाई सुनसरी एकको हकमा चाहिँ भनेको है, फेरि यो अन्यथा नहोस्, मिडियामा फेरि भाइरल भइहाल्छ, हुँदा पनि तर मलाई केही फरक पर्दैन, त्यस्ता नाते कति भएको छ, ट्रोल हुन्छ, त्यस्तो केही पनि होइन मेरो लागि है। गीत आउँछ मलाई के के भन्नलाई, मेरो गीत चाहिँ उनीहरूको भन्दा हिट हुन्छ, ओभर राइट गरिहाल्छ। अब हर्क साम्पाङ कस्तो हो त भन्दाखेरि राम्रो बुझौँ ल। अब म अन्त्यमा आइसकेँ। देश किन बिग्रियो भन्दाखेरि भ्रष्टाचारले भनेर यहाँ अहिले नानीले पनि भन्छ, बुढाखाडाले पनि भन्छन् होइन। बुढाखाडा भन्दाखेरि फेरि त्यो अपमान गरेन भन्नु होला, फेरि बुढाखाडा भन्ने भन्दा फेरि अर्को गीत आइहाल्छ, केही बोल्नै हुँदैन मैले त होइन। यता फर्क्यो गीतै आउँछ, यता फर्क्यो गीतै आउँछ, माथि हेरेर गीत आउँछ, तल हेरेर गीत आउँछ है। ज्येष्ठ नागरिकहरूलेदेखि लिएर केटाकेटीले सम्म थाहा छ देश किन बनेन भन्यो भने भ्रष्टाचारले गर्दा बनेन भन्छ। अब हर्क साम्पाङ कस्तो मान्छे हो त भन्दाखेरि 3.5 वर्ष तपाईँहरूको मेयरको पदमा मैले काम गरेँ, यतिखेर भइराखेको छ, आत्मसाक्षी राखेर भन्छु, साल्पा सिलिचुङको कसम खाएर, मेरो आमाको कसम खाएर भन्छु, माटो कसम खाएर, एक रुपियाँ पनि मैले भ्रष्टाचार गरेको छैन है, एक रुपियाँ पनि मैले कमिसन खाएको छैन, एक रुपियाँ पनि मैले घुस खाएको छैन। धरानमा थुप्रै तपाईँको त्यस्ता खालका व्यथिति हुन्थे, धरान पछि परेकै भ्रष्टाचारले गर्दा हो। धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकलाई लाइभ गरेर कार्यपालिका कस्तो हुँदो रहेछ भनेर धराने जनतालाई पहिलोचोटि मैले जानकारी दिएको हो कि। धरान उपमहानगरपालिकामा सबैभन्दा धेरै घुसखोरी यो कमिसनको चलखेलको कुरा भन्थ्यो, घर नक्सामा हुन्थ्यो भन्ने मैले सुनेको थिएँ। घर नक्सालाई मैले डिजिटलाइज गरिदिएँ, फाइल बोकेर यो टेबलदेखि त्यो टेबल, त्यो हाकिमदेखि त्यो कर्मचारी, त्योदेखि त्यहाँ जाने जुन तपाईँको छैन एउटा होइन, त्यो एउटा थियो ढिला सुस्तीको वातावरण, त्यसलाई हटाएर कम्प्युटराइज तपाईँको चाहिँ घर नक्सा गर्यो। अहिले फाइल बोकेर कुदिनु पर्दैन है। यी कुराहरूले के देखाउँछ भन्दाखेरि सुशासनको पक्षमा मैले गरेको काम देखाउँछ। मेरो कार्यकक्षाभित्रमा तपाईँको चाहिँ एउटा विशेष गरी इन्द्र लिम्बू भन्ने पर 15को पत्रकार बसिराख्ने, खिचिराख्ने है, मलाई खिचेर जस भ्युज पनि आउँदो रहेछ। किनभने हर्क साम्पाङ छैन भने अहिले सोसियल मिडिया चल्दैन। कि त मलाई समर्थन गर्नका लागि मान्छेले सोसियल मिडिया हेर्छ, कि त मलाई गाली गर्नलाई हेर्छ। गाली गर्नकै लागि भए पनि हर्क साम्पाङ त चाहिन्छ। फेरि हर्क साम्पाङ छैन भने त कसलाई गाली गर्ने होइन। त्यसले गर्दाखेरि मलाई देखाएर थुप्रै तपाईँको छैन च्यानलहरू चलिराखेको पनि छ। मेरो न्युज आयो भने हेर्छ, विशेष गरी विदेशतिर, अरूको त हेर्दै हेर्दैन अरे, अरूको ए गरिहाल्छ अरे, हर्क साम्पाङ चाहिँ के भयो भनेर होइन। भन्नुको मतलब त्यसरी चाहिँ मैले पारदर्शी होइन धरानको एउटा छैन वातावरण मैले बनाएँ। मैले भ्रष्टाचार गरिनँ, सकेसम्म मैले भ्रष्टाचार रोकेँ। तपाईँहरूले मलाई जिताउनु भयो, गुनासो के गर्नुभयो भन्दाखेरि अबिर लाउनु आउनु भएन भनेर भन्नुभयो। पछि मैले जितिसकेपछि फेरि मैले अहिले नै भने, पछि पनि म अबिर लाउन आउँदिनँ, किनभने मैले त काम गर्नुपर्ने हो नि त। अबिर लाएर तपाईँको 3 महिना 6 महिना घुमेर हुन्छ? हुँदैन है। तपाईँहरूले जिताएको 3 दिन पछाडिदेखि मैले पानीको मुहान चार्न थालेँ। तपाईँहरूको लागि यति धेरै दुःख मैले गरेको छु होइन, धराने जनताको लागि, हो कि होइन? जङ्गलमै कतिचोटि त बास बसेको छु म है, डढेलो निभाउँदै अनेक गर्दै होइन र।
धरानको इतिहासमा, नेपालको इतिहासमा कुनै मेयरले जनताको पानीको पाइप जल्दाखेरि त्यो डढेलो निभाउँदै जङ्गलमा बास बसेको इतिहास छ? तर हर्क साम्पाङले त्यो गरेको होइन। तपाईहरुको लागि मरिहत्ते काम गर्ने मान्छे हो, जनताको लागि भनिसकेपछि भ्रष्टाचार नगर्ने, जनताको लागि काम गर्ने है, यो खालको मान्छे देशको प्रधानमन्त्री भयो भने कल्पना गर्नुहोस् कस्तो सुशासन आउँछ होला है। मैले कहिले पनि घोपेर हिँडिनँ, म जहिले यस्तै खालको गेटअपमा होइन, सुकिलो मुकिलो भएर हिँड्न सक्छु म, त्यति गर्न चाह्यो भने हिँड्न सक्छु है, सक्नु चाहिँ चटक्क परेको टाई सुट लाएर ट्याक्क हिँड्न सक्छु म, फेरि सक्न चाहिँ नसक्ने चाहिँ होइन। तर मैले मेरो सिँगार पटारमा कहिले पनि ध्यान दिइनँ, बाटो सफा छ कि छैन भन्ने कुरामा मैले ध्यान दिएँ। धरान उपमहानगरपालिकाको मेयर भएर नाला सफा गर्ने म हो है। कुनै तपाईँको छैन इतिहासमा कुनै मेयरले नाला सफा गर्यो है? त्यसले गर्दाखेरि है म कस्तो लुगा लगाइराखेको छु भन्नुभन्दा पनि मेरो सहर सफा छ कि छैन भन्ने कुरामा मेरो ध्यान गयो। अब यो खालको मान्छे यो देशको प्रधानमन्त्री चाहिन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु है। होइन, अब त होइन तपाईँको 9 करोडको गाडी होइन, तपाईँ अहिले म पनि 9 करोडको टेम्पोमा आएँ, देख्नुभयो मेरो 9 करोडको टेम्पो त्यहाँ छ, हेर्नु राम्रोसँग है, चिल्लो चाप्लो। यता सुन्नुहोस् है, जब नेताले नक्कल गर्न थाल्छ नि, सिँगार गर्न थाल्छ नि, त्यहाँदेखि भ्रष्टाचार हुन्छ है। तपाईँहरूले जिताएर मलाई पठाउनु भयो, मैले 3 दिनदेखि तपाईँको छैन नाला कहाँ कहाँ के के कसो गर्ने भन्ने अध्ययन गरेर मैले तपाईँहरूलाई पानी खुवाएको खुवाइनँ है। हिजो असोजको दिनमा यहाँ हाम्रो दाजु हुनुहुन्छ, मेरो अग्रज है, मेरो बाबाको उमेरको दाजु दाजु भन्थे, अहिले पनि दाजु नै भन्दैछु, बाबा भनौँ न है, नवल दाजु, हाम्रो जागिरमान दाई कहाँ हुनुहुन्छ खोइ, यता उहाँ है। यहाँनिर पानीको समस्या कम त हुँदैन थियो, हो कि होइन भन्नु न। असोजदेखि ट्याङ्कर चल्थ्यो यहाँ, त्यसलाई तपाईँको छैन यति धेरै दुःख त्यतिकै सजिलो हुन्छ। 9वटा खोलाबाट पानी जोडेर खुवाएको छु मैले तपाईँहरूलाई, 9वटा है। कर्मचारीहरूलाई अनुशासित बनाएँ मैले। 8 बजी खोल्ने भल पहिले 9 बजी खोलिस् भने भोलिदेखि नआइजाउने भनेर भने, 13-14 जनाले त निकाल्नु पनि पर्यो। त्यसो गरी गरी तपाईँहरूलाई छैन तपाईँहरूको त्यो सेवालाई बढावा भएको छ, राहत मिलेको छ। मैले तपाईँहरूलाई भनेको थिएँ त्यतिखेर कोसीको पानी लिएर खुवाउनु खानुपर्छ भनेको थिएँ। त कोसीको पानी ल्याउन मैले खोजेको चाहिँ राष्ट्रिय बजेटबाट थियो होइन, तर यहाँ मलाई चाहिँ ऋण दिन खोजियो। ऋण त पहिला आइयुडिपी एडिबीको तपाईँको छैन ऋण लिएकै 52-53 करोड तिरेको छैन, 600 करोड ऋण फेरि तपाईँको छैन धरानलाई बोकाउन खोजिएको थियो, मैले मानिनँ। राजनीतिक दलहरूदेखि लिएर तपाईँको खानेपानी मन्त्रीदेखि लिएर होइन, उद्योग वाणिज्य सङ्घदेखि लिएर पत्रकारहरूदेखि लिएर हरेक मान्छे लागेर हेर यसले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्यो, तर मैले अडान लिएँ, ऋण मैले बोकाइनँ तपाईँहरूलाई है। त्यो ऋण लिएको भए के हुँदो रहेछ भने विदेशी ऋण लिएपछि चाहिँ सजिलो क्या होइन, 600 करोड ऋण ल्यायो, 200 करोड गोजीमा हाल्यो होइन, अनि 400 करोडको काम गर्यो, 200 करोड चाहिँ गोजीमा हाल्यो है, अनि कागज चाहिँ फेरि 600 करोडको देखायो। त्यो खालको छैन व्यथितिलाई पनि मैले रोकेको छु। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, यी सारा कुराहरूलाई हेर्दाखेरि होइन लाटा बन्नु हुँदैन, लाटा बन्नु हुँदैन है, चिन्नुपर्छ है। नरिवलको बिरुवाले मात्रै गर्न सक्छ भन्ने दाबी हो मेरो। यहाँहरू सबैजनालाई चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। प्रत्यक्षमा तलबाट हेर्नु, मासतिर नहेर्नु होइन। मासतिर हेर्दाखेरि चाहिँ फेरि पुरानो त्यो के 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 अलिक त्यो डट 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 भन्ने आउँछ, तलबाट हेर्नु। प्रत्यक्षमा सुईदेखि माथि 2 स्टेपमा हाम्रो चुनाव चिन्ह माटो अन्जुलीमा राखेको चुनाव चिन्ह छ। युवाहरूले देखाउनु तपाईँको छैन आमा बाबालाई यस्तो हो भनेर भने समानुपातिकमा चाहिँ मोबाइलदेखि मासतिर 5-4 स्टेपमा अन्जुलीमा राखेको माटो अथवा अन्जुलीको माटो रहेको छ। त्यो चुनाव चिन्ह तपाईँको आफ्नो चिन्ह हो। त्यो चुनाव चिन्ह यस्ता नानीहरूको भविष्य बनाउने श्रम संस्कृति पार्टीको चुनाव चिन्ह हो। दुईवटा मतपत्र आउँछ, एउटा मतपत्रमा एउटा छाप मात्रै, है। एउटा समानुपातिकमा हालेर एउटा बक्समा हाल्ने, अर्को तपाईँको चाहिँ नि प्रत्यक्षमा हालेर अर्को बक्समा हाल्ने। यसो गर्नुभयो भने फागुनको पहिलो हप्तामा है, फागुनको पहिलो हप्तामा हाम्रो जितहरूको समाचार तपाईँ सुन्नुहुनेछ। त्यस पछाडि यो देशमा होइन एउटा नयाँ युगको सुरुवात हामी गर्नेछौँ है। हर्क साम्पाङ झुटो बोल्दैन, म यस्तै बोल्छु भनेर पनि आएको हुँदिनँ होइन, तर म जब बोल्दै जान्छु ती कुराहरू आउँदै जान्छन्। यी सारा कुराहरू मेरो मनको भाव होइन, मेरो अन्तरात्मामा रहेका कुराहरू हुन्। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, देशभन्दा अरू थोक केही पनि सोच्दिनँ म है। म आफूले आफैलाई त्यागेर निस्केको मान्छे हो। म भन्ने गर्छु नि, म हर्क साम्पाङ मरिसकेको मान्छे हो भन्छु म क्या। किन भन्दाखेरि मेरो आफ्नो इच्छा केही पनि छैन होइन। मलाई के खानु मन लागेको होला, मलाई के लाउनु मन लागेको होला, मलाई के रमाइलो गर्नु मन लागेको होला भन्ने मैले आज तपाईँसँग सङ्गत गरेको कति वर्ष भयो, कुनै दिन मैले भने छैन। आफूलाई त्यागेर आफूलाई उहिले नै तपाईँको छैन होइन अन्त्य गरेर निस्केको एउटा देश मात्रै सोचेर निस्केको मान्छे हो। त्यसले गर्दाखेरि यो देशभन्दा उता मेरो केही पनि छैन, सोच्दिनँ पनि। किनभने यो देश बन्यो भने होइन एउटा यस्ता नानीहरूको भविष्य पनि बन्छ। धेरै दुःख पाइयो नि त, मेरो बाजेले दुःख पायो, मेरो बाउले दुःख पायो, मैले दुःख पाएँ, मेरो छोराले दुःख पाउँछ, मेरो नातिले दुःख, पुस्तौँ पुस्ता दुःखै मात्रै पाइराख्ने त्यो देशमा है। यहाँ कतिजना मान्छे तपाईँको छैन कोरियन भाषा सिक्दै हुनुहुन्छ, कतिले भोलि के अरे तपाईँको छैन होइन विदेश जानलाई झोला किनेर बसिराख्नु भयो होला है, रुँदै रुँदै विदेश जाँदै होला यतिखेर। अहिले पनि यति नै खेर पनि तपाईँको इन्टरनेसनल एयरपोर्टमा रुँदै मान्छे जाँदैछ त्यहाँ। कोही आमा रुँदै होला, कोही बाउ रुँदै होला, कोही श्रीमती रुँदै होला, कोही श्रीमान रुँदै होला होइन। राति फ्लाइट हुन्छ नि त है। यही देशमा हाम्रो भविष्य पाउने देश बनाउनुपर्छ। भविष्य खोज्नलाई होइन संसारभरि भौतारिने मान्छे हुनु हुँदैन। यदि त्यसो गर्ने हो भने राम्रो तपाईँको छैन श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, होइन भने जतासुकै जानुहोस्, जेसुकै गर्नुहोस् होइन। ल मैले यति भने, धन्यवाद छ, नमस्कार, सबैको जय होस्। अब गएर सुत्नु पनि पर्ला, तपाईँहरूले पनि भात खानुपर्छ होला, मेरो पनि खुट्टा दुखेको जस्तो भयो बिहानदेखि हिँड्दा हिँड्दा है। यति भने नमस्कार छ, धन्यवाद। ल हामी बिदा भयो, धन्यवाद छ।
राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी